मैले बुझेँ। अनि त्यो भाग्यमानी केटीको नाम चाहिँ के हो नि?
त्यही हो,
त्यो भाग्यमानी केटीको नाम रेशमी हो आमा।
यो नाम त मैले सुने सुने जस्तो लागेको थियो। अनि त्यसको आमा बाउको नाम थाहा छ त तँलाई?
खोइ सुने सुने जस्तो लागेको त्यही खोइ कोल्टे भन्ने।
ए ल हेर, तेरो त भाग्य खुलेछ। अहिले बिहान भर्खर तेरो साइज जुराएर त्यही केटीलाई तेरो हातमा, त्यो तँसँग हात माग्नको लागि गएको छ।
ऐ बल्ले बल्ले, ऐ बल्ले बल्ले।
धेरै खुसी हुनु पर्दैन।
आमा मेघनारायण, म चाहिँ गएँ।
कार्यक्रम हुन्छ हो।
हो।
त अब तिहारलाई चाहिँ है, तिहारलाई
त्यो हुला नि।
दिनु भएन, रोजगार दिनु भएन।
अहिले बेसगरी बोल, अहिले बेसगरी।
के को कानुन तँलाई? बिहे गरेपछि के के पाइन्छ, के फाइदा तँलाई थाहा छ?
गाडी पकाउनु मात्रै हो।
मलाई टोयलेट जानु डर लाग्छ। टोयलेट जान साथी हुन्छ कि साथी? अरू के के फाइदा, के के फाइदा तँलाई के थाहा? त पनि अलिक सानो, म पनि हेर कति ठुलो। अलि तैँले बुझ्दैनस् के बुझ्दैनस्। ल बाई बाई।
हेलो,
त्यो कोल्टे साथीको घर पनि कति टाढा हो के?
म स्कुलमै छु।
कोल्टेको घर बुढो भयो। ए यस्तो यो उकालो ओह्रालो पनि त्यो बाटो पनि ढुङ्गै ढुङ्गा रहेछ नि।
किन होला?
त्यो ठेस लाएर लडेरै मर्ला।
मलाई मेरो त कुरै भएको छैन, खै आमाको नि के भयो थाहा छैन।
होइन कोल्टे घर यहीँ जस्तो जस्तो लागेको थियो। होइन कोल्टे कोही छैन क्या? कोल्टे,
होइन, को बाहिर कराउने, किन कराउनु भयो?
ए कोल्टेको बुढी पो रहेछ। ल ढोक
के कति कामले आउनु भएको हो नि, बस्नु न।
ए तेरी के कति कामले हुनु नि, बसिहाल्छु नि, बसेरै कुरो गरौँ न त्यसो भए।
ए तेरे छैन जस्तो लाग्यो, मेरो त तेरे छैनन् है।
हेर्नु, तपाईँ पनि छोरी यत्रो भइसक्यो त, मेरो नि छोरा यत्रो भइसक्यो।
त्यसरी जोडिदिने भने त त्यो कति वर्ष भयो, वर्षै पछिको जोड्दै जाँदा त कति पुग्ने कति पुग्ने नि।
त्यसैले तपाईँ र तपाईँको छोरी र मेरो छोरा गर्नु भने के कस्तो बुझ्दै बुझ्दैन विवाह के?
होइन, अब मैले भन्दा अब थपक्क ल्याएर दिएको छैनन्, ल्याउँछु ल्याउँछु भन्छन्, अब त्यही भएको छ।
है अहिले बिहा नगरेपछि बुढो भएपछि के काम बिहे गरेर अहिले पनि चाहिने।
त्यसो भएर त्यो कान छोराहरू आयो भने छोराहरूको अगाडि भन्नु पर्ला।
ठिकै छ नि त, फेरि तपाईँ जस्तो।
ल ल, हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल
तेरिका तपाईँले यस्तो भन्नुहुन्छ भने त्यस्तो शुभ साहित्यलाई केलाई ढिला गर्नु क्या?
ए ल ल।
अब हार छोरो कहिले लगन जुत्छ बिहे जुराउनु पऱ्यो नि त।
अब चाहिँ त तपाईँले गर्नु सबै काम, पण्डितलाई लगन हेराउनु अनि मलाई
हुन्छ, तर हेर्नुहोस् है, म भने अलिक ठुलो खानदानको मान्छे, मेरो एउटा मात्रै छोरो, त्यसको बिहा चाहिँ एकदम धुमधामसँग, त्यहाँ केही
यो पण्डित हो को हेर्नु चन्दन घाँसेर बसेको
केही हुनु हुँदैन। त्यस्तो कुराहरूलाई त म त ए पापा दिएर फमाएको छु, टेन्सन लिनै पर्दैन।
ए
लामाको पुगेर
तपाईँ हामी जस्तो ठुलो मान्छेको विश्वास तपाईँले कहाँ लाग्छ? तपाईँ भने अलिक सानै पोस्टको मान्छे हो।
ए रेशमी छोरी, पानी लिएर आऊ त।
छोरी चाहिँ।
आमा, हामी स्कुल गएँ है।
गिलास त अलिकै परेछ फेरि। अब हेर्नुहोस्, तपाईँको छोरी यत्रोमा भयो भोलिपर्सि हप्ता नपत्ता पहिलो गयो भने गाह्रो हुन्छ होइन? सानो जिम्मा ल्याइदिनु, टेन्सन हामीलाई हुन्छ तपाईँलाई हुन्छ, तपाईँले ढुक्क ल साफ ल सम्झिनु ढुक्क। ल म पण्डित बाजेलाई हेरेर भन्छु है त तपाईँलाई।
कार्तिकमा लगाउँ दुर्सै जोड्दैन भन्छ।
तपाईँले कसलाई ढुङ्गा ल्याउनु भएको?
मैले त त्यो बिरालो लाने देख्ने तपाईँलाई परेछ।
खोइ यहाँ बिरालो कहाँ छ? हेपेर चेपिटी बन्नु पाइन्छ?
के भयो रेशमी, आज त तिमी एकदम निराश देखिन्छौ नि।
के भएको छैन मेरो दिदी झुट बोल्दैछ, त्यो पारी गाउँको धनी साहुको छोराले मेरो दिदीलाई ढुङ्गाले हानेको
हो र? त्यसरी गर्नु पाइन्छ त? म तिमीहरू टेन्सन नगर, म सरलाई भनेर त्यसको सजाय गराउँछु। आऊ कक्षामा जाउँ।
ल
बुझेन रहेछ।
आएर नमिलेर
व्यवहार बनाउनु।
चस्मै लगाएको
पण्डित बाजे घर पनि कति टाढा हो।
फोटो खिचेर।
पण्डित बाजे घर त अस्ति त नजिकै थियो होला, भुइँचालोले घर साथ्यो कि क्या हो, टाढा पो छ निकै हिँडिसक्यो। पण्डित बाजे घर कता हो? पण्डित बाजे घर नै आइपुग्न आयो भने आइपुग्यो नि अब त। होइन पण्डित बाजे,
म बाहिरै छु त, कति गरेर
ए मनमा थियो नि पण्डित बाजे त। ल पण्डित बाजे ढोक त्यसरी हान्नु हुँदैन त पण्डित बाजे। ए पण्डित बाजे, तपाईँसँग एउटा कुरो गर्नु परेको थियो।
के कुरो हो?
मेरो छोरोको बिहे गरिदिनु पऱ्यो क्या।
कुन त्यो गुच्चा खेल्ने छोरो?
ठ्याक गुच्चा खेल्ने छोरो भन्नु त अहिले यादगार भएर कत्रा कत्रा तरुण चिस्याएर हिँड्छ।
पहिला तिम्रो गुच्चा खेल्दा देखाएको थिएँ त।
पहिला गुच्चा सधैँ गुच्चा खेल्ने छोरो, अहिले त आमै मेरो छोरो ठुलो भएछ। ल पण्डित बाजे अहिले कहिले बिहे गर्दा हुन्छ, राम्रो साइड हेरिदिन्छ ल।
जन्मदिन भन्नु त
जन्ममिति खै मैले पाएन, मलाई त थाहा छैन, आमाले पायो। अस्ति नै कहिले भने 2063तिर पा होला नि, हो नि।
हो र? ल यसपालि लगन सुता कस्तो छ नि?
हे त्यो पुजारी बाजे नि कस्तो खोज्नुहुन्छ नि, ल लिने
कुरो बुझ्छ।
बुझ्छु नि त म पुजारी बाजे। पुजारी बाजे नि गरिखाने मान्छे नि हो।
ल ए 33 गते छ।
33 गते नि महिना हुन्छ पुजारी बाजे।
ए 23 गते कि 23 गते?
पुजारी बाजेको चस्मा अलिक ठुलो भए जस्तो छ, सानो भए जस्तो। ल पण्डित बाजे
23 गते। ल 23 गते भोलि नै हो, 10 बजे 33 मिनटमा छ।
33 मिनट आफै भोलि नै गर्नु पर्ने।
अँ अँ नत्र भने 5 वर्ष हुँदैन।
5 वर्ष आम्मै भनेपछि त हाम्रो बुढी त 5 वर्षमा अहिले जान नपाउने रहेछ त, बुहारी नल्याएसम्म त। अब होइन, भोलि नै गर्नुपर्छ है पण्डित बाजे। ल भोलि चाहिँ तपाईँ त्यो विवाहमा आएर यसो मुहुँ गरिदिनु पऱ्यो है।
अँ हुन्छ।
ल ल ल पण्डित बाजे म लागेँ है पण्डित बाजे। अब घरतिर के डाइरेक्ट जान् गएर भोलि नै भनेपछि त सम्झिनीज्यूलाई सम्झिनी के भनिहाल्नु, अलिक सम्झिनी भएको छैन, नजिक नजिक सस मात्रै भए। अब सम्झिनी कोल्टेको बुढी कोल्टेको घरमा पनि गएर भनिदिनु पऱ्यो, त्यसलाई भोलि तयारी गर्न लाउनु पऱ्यो। होइन घरमा कोही पनि छैन क्या हो? ओ कोल्टे,
कति कोल्टे कोल्टे भनिरहनु भयो, यो घरमा कोल्टे छ भन्ने थाहा छैन कि के हो?
ए मिस्टेक परेछ कि हेर्नु, आज त कुरो छिन्ने भयो नि त। बस्नु तपाईँ।
कसरी छिन्ने?
कसरी छिन्ने? यसरी। अब भनी के भने नि, म तपाईँले भन्ने बित्तिकै छोरी दिने भन्ने बित्तिकै म हराएर गएर पण्डित बाजेमा साइड हेर्न गएको। 5 वर्षसम्म बिहे गर्न नमिल्ने रे, तर भोलि गरेन भने
भोलि गरेन भनी त्यसैले
त्यसैले अब हाम्रो छोरो र तपाईँ छोरीको विवाह चाहिँ भोलि नै गर्न पर्यो।
भोलि नै, भोलि नै।
अनि कहिले त भोलि भने भोलि त हो नि। अब
अब हेर्नुहोस्, यो घरको म एक्लै हो अलिक ठुला बडा भने तपाईँको कोल्टे उबेला सेटिस्फाइड भयो। हेर्नुहोस्, अब म एक्लैले भोलि नै त तयार गर्न सक्दिनँ जस्तो लाग्छ।
हात फेरि तपाईँ त्यस्तो टेन्सन नलिनु, मान्छे साँच्चै लगाउनु, सामान बजारबाट किनेर ल्याउनु, पैसा टेन्सन धनीराम जस्तोसँग यस्तो पैसाको टेन्सन लिन पर्दैन। तपाईँको छोरी दिए पुग्छ, म पैसा मै तिरिदिन्छु ल त्यो सामान।
कस्तो राम्रो कुरा गर्नुभएको,
अनि चान्चुने सम्धि हो, त्यो सम्धि हो त म
त्यही त म त छुने यस्तो होइन।
भने ल
ल अब तपाईँ चिसोवाला तातो खाने कि तातोवाला चिसो खाने?
यो चिसोवाला तातो कि तातोवाला चिसो, चिसोवाला तातो भन्ने चाहिँ सुनेको थियो, तातोवाला चिसो चाहिँ खाउन कस्तो हुँदो रहेछ?
ल तातोवाला चिसो खाने, म लिएर आउँछु।
ल त ल्याइदिनु त, कतातिर लुकाएरै राखेको छ क्या, कति बेर लाग्यो, छिटो ल्याइदिनु है।
ल प्योर कोदोको मेरो यही हातले बनाएको। ल
अनि यो रक्सीमा त जाँड लगाएको त नि अलिअलि।
अनि जहाँबाट त रक्सी पनि हो, थाहा नै के हो, कस्तो कुरा गर्छ भने।
ए ल त ल सम्झिनी ढोक गरे। अब म ए खाँदै जान्छु है, मलाई एकदम हतार छ घर आउने, भोलिपर्सि ल्याइदिइहाल्छु नि।
अनि गिलास लिएर जाने। ल ठिकै छ, सम्धि भनेर दियो, नत्र रोमनको सुपर वन झानिदिन्थ्यो नि। आउँछ हल्का हल्का त।
मेरो दाँतै भएर हल्लिरहेको रहेछ। म जान्छु है सम्झिनी। अलिकति आउन। रक्सी खाएपछि यो रक्सी खाएपछि माथि आउनु। बजारको महँगो रक्सी खानु नसक्ने, गाउँको घरपत नपाउने। बल्ल बल्ल सम्झिने हार सम्झिन्छ। मैले रक्सी खोजेको ठाउँै त्यही पारेँ हो कि नत्र अन्त है पारिँदैन। जहाँ रक्सी हुन्छ त्यही छोरी मान्छे हिँड्नु, न छोरी रक्सी नहुने ठाउँमा त के छोरीहरू रक्सी खानु पाउँदैन। बजारतिर त्यो अब महँगो नसक्ने चुना रक्सी खानु, त्यो रक्सी खाएपछि माथि हाल्ने। कति सानो बाटो हो, लडेर पर्छ कि क्या हो। मेरो घर नि आइपुग्यो आइपुग्यो जस्तो छ।
आमा म सुन्न गएँ।
ल ल, तेरो बाउ पनि अहिलेसम्म आएन। बिहानदेखि केटी हेर्न गएको मान्छे अहिलेसम्म आइपुगेन भने भात पनि सेलाइसक्यो।
ए बुढे, ए बुढे, ए मेरो डार्लिङ, कस्तो भने माया बोल्दै बोल्दै
ल हेर, केटी हेर्न गएको मान्छे त रक्सी खाएर टिल भएर आएछ होइन?
के अन्त सम्झिनीजीले दिएको, मैले त खाइदिएँ।
अनि बिहान गएको मान्छे राति आउने हो त?
अनि बिहान गएको मान्छे राति नआयो के बिहानै आयो हुन्थ्यो जस्तो लाग्छ।
अनि केटी मानि कि मानिन त?
बस्ने एकछिन बस्न त दिएन कस्तो भने
अनि आफूले बुहारी ल्याउँछ कहिले हतार भइसक्यो।
अनि बुहारी ल्याए नल्याए मैले रसी त लिएर आएको छु नि, बाइक सिकाउला नि। कस्तो भने बस्नु भयो।
भन्नु न त नि।
अब म त्यहाँ सम्झिनीको घर सँगसँगै म त्यो पण्डित बाजे घर पनि गएको। पण्डित बाजे घर जाँदाखेरि पण्डित बाजेले भोलि नै राम्रो साइज छ, भोलि भएन भने 5 वर्षसम्म तमाइते जान पाउँदैन रे। त्यसैले
अकाल परेको है मलाई त।
त्यही भएर त मैले कुरो कस्तो प्याच्चै बोल्छ नि बिचमा, अहिले एक हान्छ अनि त्यसैले म डाइरेक्ट भोलिको विवाहका लागि गएर उहाँ सम्धिनीज्यूलाई पनि भनिसकेँ। सम्धिनीज्यूले उताबाट रसी पठाउनु भएको च्याक्क छ नि,
तिमी जस्तो रक्सी खाने मान्छे होइन कि म।
मैले बुझेर आएर बिगारेँ कि। ल म चाहिँ सुतेँ, तिमीहरू चाहिँ
ल भनेपछि बिहा चाहिँ भोलि नै रहेछ होइन? मैले बुहारी छिट्टै पाउने भएँ।
भोलि नै हो।
ल ल
ल सुतेँ म चाहिँ, ल राम्रो सुत्दै मेरो छोरो आइदियो।
ल हेर, अहिले त सुतेर बसेर घाममा डाँडामा पुगेपछि अहिले त सुतेर बसेर होइन, बिहे छ भने कसैले बिर्स्यो क्या बाउ छोराले।
ए साथी त हो नि, कहाँ म त बिर्सिहाल्छु। होइन छोरा तेरो झन् बिहे गर्ने मान्छे, त त अलिक तडक भडक हुनु, मेरो त बिहे भइसक्यो भने त त अलिक तडक भडक हुनु पऱ्यो नि।
मेरो बिहा त अब जहिले भए पनि भएन।
ल अब धेरै नबाज, अब छोराले चिरिच्याट्ट पार अनि जाऊ। म त घरमा बुहारीको खुसी, अब घरमा यसो काम मन पऱ्यो नि म नि अलिअलि।
म त भुस्सुकै बिर्सिआएको छैन, म त हेत्तेरिका भोलि भनेको भोलि त बिर्सिसकेको थिएँ।
अब भोलि भने भोलि भोलि भन्दै हो क्या।
ल ल छोरालाई सिँगारेर राखेँ त।
सिँगार्ने काम त तिम्रो पो हो त, मैले सिँगारेर हुन्छ?
ए साथी मिस्टेक परेछ क्या, मैले भन्न लागेको कि लगाइदियो छोरो अब ल केटा हो मेरो कता गयो जन्तीहरू? ल जन्ती लिएर आऊ त मेरो। ल सबैजना खै त गाउँमा मान्छे आएन त।
निम्तो भने नि के अरे?
निम्तो भनेको छु सर एउटालाई सबै लिएर आइदिनु, भल्टिने लिएर आइदिएन, अरू लिएर आइदिनु।
भन्नु पऱ्यो।
ल।
मम्मी म स्कुल गएँ है। कहाँ स्कुल जानु अहिले? उहाँ पारीबाट जन्ती आइरह। फुरुक्क भित्र गएर दिदीलाई च्याट्ट पारेर आज तेरो दिदीको बिहे भन्ने थाहा छैन?
नाइ म त जान्न।
ल हेर कस्तो
दिदी दिदी
के भयो यस्तो स्याहार गर्दै आउँछौ नि?
तपाईँसँग एउटा जरुरी काम छ दिदी।
के हो र भन न।
मेरो दिदीको आज बिहे हुँदैछ
कोसँग?
पारी गाउँको धनेश साहुको छोरासँग।
ओहो, यो त बाजे भए पो रहेछ। तिमी धेरै टेन्सन नगर, कसैलाई पनि नभन, हामी आउँछौँ बिहे रोक्न तिम्रो।
पण्डित बाजे
माला जलाउँदै जा।
ए मलाई यसरी लज्जित नगर, बिहे गरेर टेन्सन नगरिकन बस, म
ल मेरो छोरो बिहा ल त छोरो बेहुला माथि ल ल बुढी, अब हामी बेहुला बेहुली लिएर आउँछ होइन, भाँडा भोज भन्छ रातो बनाएर राख्नु ल। ल त्यो बेहुलालाई छाता साता हेर्दै किन्नै भएन भोलि हतारमा के ओए बाजा बाजा केटा जम्मै के रहेछ ठक बाजा। बेहुला गर्ने बेहुली घर अहिले छिर्नुहुन्न के कहाँ छिर्या बेहुली घर?
ए आइपुग्नु भयो हजुरहरू।
अनि आइपुग्यो नि त,
बजाउन बाजा एकचोटि
बाजा बजा न। बेहुला मान्छे बाजा ल बेहुला जाउँ त। ल केटा मेरो बिहे छोराको बिहेमा रमाइलो गर्न नाच केटा बाजा बजा। होइन बाजा बजाउनु कहाँ मेरो छोराको बिहा डेक बजाउनु बाजै गर्छ।
होइन, नाच्ने मात्रै हो कि बेहुली पनि ल्याउने हो?
ए बेहुली ल्याउनु पऱ्यो। पण्डित बाजे ल सुरु गर्नु त होमामा। ल होम हाल्नको लागि अग्नि
सुरु गर भनेको होमाल भनेको सुरु गर
बेहुलाजीलाई माला लगाइदिनु।
ए सन्तोषी, दिदीलाई लिएर आऊ त।
गर भने है।
खै मैले बाग्राको दिदीहरूलाई भनेको थियो, यतिखेरसम्म आइपुगेन।
ल पण्डित बाजे सुरु गर्नु न भने।
मुख टाल्यो क्या, मन्त्र पढ्नु न।
गयो।
अनि अरू के के भयो? मैले खाएन भने।
ताम्रो ताम ताम्रो ताम
कोल्टेले बुहारी पायो स्वाहा, ज्वाइँ पायो स्वाहा, ज्वाइँ पायो स्वाहा।
हरिओम। खोइ हरिओम आसन बाँच्यौ खोइ।
होइन सर, हामी छुट्टै म पाउने।
बेहुलीले बेहुलालाई माला लगाइदियो स्वाहा। अब बेहुला बेहुला सिन्दुर हाल्ने।
ल अब छोरो पाउँदो रहेछ छोरी पाउँदो रहेछ चेक गरौँ न त हामी पनि। पण्डित अरू त ल्याएन, ल तान्नु त चान्दिनी।
कताबाट तान्ने होइन?
ल अनि तपाईँको बुढा मारेर त नि हामीले त हाम्रो त ल्याएको नि त। ल हाम्रो छोराले त छोरै पाउनु भएछ नि त। ए मिस्टेक परेछ मैले भन्न ल बुहारीले छोरो पाउनु भएछ नि भने। पण्डित बाजे
भने जिन्दगीमा एकचोटि गर्ने बिहे हो भन्दा चाहिँ चुप लाएर बस फेरि धेरै
पण्डित बाजे अलिक राम्रो ल सकिने बेला भने उहाँ मेरो बुढी माइत जान हतार भइसक्यो, छिटो बुहारीले जानु पर्ने।
अब बेहुला बेहुला सिन्दुर हाल्ने।
पक्नु बिहे हुन सक्दैन।
होइन मेरो यो बेमा रोक्न आउने तिमीहरू को हो घर धुराहरू ठोक्न
के तनाएर भने
हामी पागल तपाईँहरू के गर्नु खोज्नु भएको?
ठोक्न। हामीले के गर्नु त त्यहाँ भने बेहुला र बेहुलीको के गर्नु त?
कसले बेर उना बेर
छोरा त चुप लागेको एकछिन त बोल्न पर्दैन, म छु आज धनेर आमो धनेर तिमीहरू जस्तो बुढा त धनै धनै के मिल्यो के खोजेको तिमीहरू?
हामी आफ्नो धनको गलत फाइदा उठाउनु भएको तपाईँले?
ए तिमीहरू यहाँ सिधै आएर भोज खान नसकेर यहाँ हामी चाहिँ निहो हो। तिमीहरू पैसा ल पैसा कति आयो? पैसा नभए मान्छे
तपाईँको पैसा चाहिएन, यो बिहे खुरुक्क रोक्नुहोस्।
आचिया ब्याउनी उठ्छ के आएर
के तपाईँले छोरी ल्याउनु पऱ्यो नि त, हाम्रो छोरो त यहाँ भागेको त के यो छोरोले नभगा
तिमीहरू कुखुरा चराएर के खोज्यो यहाँ आएर? मेरो छोरी बिहे रोक्ने तिमीहरू के खोज्यो? हामी कुखुरा चरा होइन, हामी बालका सारा थियौँ। के बालको
अनि तिमीहरूको बालको सदस्य हो, यो चाहिँ के युवा वालको सदस्य हो? त्यो त हुँदैन।
तपाईँले लिएर जान्छु भने मलाई के थाहा?
हामीले त यति अग्लो अग्लो जन्ती लिएर तिमीले सानो सानो लिएर आएको।
हेर्नु तपाईँभन्दा अग्लो छ बेहुला।
कति उमेर भयो तपाईँको भन्नुहोस् त?
मेरो उमेर भर्खरै 12 वर्ष।
हेर्नुहोस् हाम्रो यहाँ बिहेको लागि हामी सम्झी सम्झिने यसै खुसी होइन, मेरो छोरो झन् यसै खुसी, खालि तैँले बिहारी त झन् बेहुली लाग्यो।
12 वर्ष त्यही त भने है। म त
आज हाम्रो बुहारी बेहुली भाइ कति गर्छ बुहारी नानी आउनुहोस् यहाँ, हाम्रो बुहारी नानी खुसी हुनुहुन्छ यो बिहे खबर आउनु,
सोधेर हेर्नुहोस् त, खुसी छ कि छैन ऊ?
छोरी त खुसी छ नि है। है
बरु घरमा गएर ललिपप खुवाइदिन्छु।
रेशमी, तिमी अहिले चुप लागेर नबस, तिम्रो अवसर छ अहिले भन।
म विवाह गर्न चाहन्न, यिनीहरूले मलाई जबरजस्ती बिहा गर्न खोजेको।
आचिया कसले जबरजस्ती गरेको?
होइन तपाईँले सोध्नु भएन, म त मेरो छोरोलाई फकाएर ल्याएको त तपाईँले छोरी सोध्नु भएन।
मैले फकाउन त फकाउँदैन नि, अब के गर्ने हो र? यहाँ आएर प्याक्क बोल्थ्यो। अब
एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, मलाई झन् राति जान टोयलेट जान डर लाग्ने।
अब धेरै बाल विवाह नगर्नुहोस्, खुरुक्क यो विवाह रोक्नुहोस्।
अहिले आएर मेरो बिहे रोक्यो। तिमीहरू को हो रे मेरो बिहे रोक्ने?
आमालाई सँगसँगै लिएर गए भइगयो नि, किन बुढीलाई लानुपर्छ?
आमा भने आमा, बुढी भने बुढी हो।
आमालाई त मैले राख्नु परेको
तपाईँहरूलाई थाहा छैन यो बाल विवाहको असर के हुन्छ भनेर? कानुनले नै दिँदैन यसरी बाल विवाह गर्न।
त्यस्तो होइन कि हाम्रो यहाँ राति खुसी अहिले बुहारी नानी अहिले अलिकति यहाँ आएर ऊ भइसक्यो। पण्डित बाजे ल जसरी भने यहाँ हेराइदिनु परेन, ल बिहे गरिदिनु।
अन्तर्राष्ट्रिय कानुन अनुसार 18 वर्षभन्दा अगाडि बिहे गर्न पाइँदैन। त्यस्तै नेपालमा 20 वर्षभन्दा अगाडि बिहे गर्न पाइँदैन। यसरी विवाह गरायो भने दुला दुली भोजखानी विवाह गराइदिने पण्डित सबैले कारवाही हुन्छ।
ए आमा हो, मलाई के को कारवाही? म त भागी है।
होइन पण्डित कता जानु भएको तपाईँ? त्यस्तो बिहे अहिले छोरा भाग्नु पण्डित बाजे मारेन त। ल हेर्नुहोस् यस्तो नगरिदिनुहोस् कृपया, मेरो बुढी साह्रै निरोगी छ। अब आज नै बिहे गर्दिनँ भने भोलिसम्म मेरो 5 वर्ष बुढी माइत जान पाउँदिनँ। त्यसैले जसरी भए यो बिहे नगरिदिनु, पैसा चाहियो पैसा लानु।
तपाईँको पैसा हामीलाई चाहिँदैन। तपाईँले किन बुझ्नुहुन्न? यसले केटाकेटी दुवैलाई असर पुग्न सक्छ।
केटीमा के के असर पुग्न सक्छ, केटामा के के असर पुग्न सक्छ, त्यस्तो मान्छे भन्नु नि यहाँ प्याक्क लाएर
ल सुन्नुहोस्, यदि सुन्न मन लाग्यो भए केटीलाई पछि बच्चा जन्माउन नसकेर उसको र उसको बच्चाको मृत्यु समेत हुन सक्छ।
भन्नु। हो रे रश्मि दिदी।
ए त्यही भएर हो क्या, तिम्रो बुढो त बच्चा बन्न सकेर मरेर चाँडै नै।
बुढाले बच्चा पाउँछ कहीँ नपाएर।
ए म त बिर्सेछु कि, अनि सानै उमेरमा बिहे गरेपछि बच्चा बन्न सकेर मर्छ भनेपछि म त त्यही सम्झिरहेको।
जेठी छोरी त भागेर गए, हेरौँ उसको अहिले अवस्था कस्तो छ।
जेठी छोरी भागेर जान्नलाई त गयो, अनि बिहा हुन लागेर त दिनुहोस् न, किन हतियार रोक्न आउनु भएको?
जेठी छोरी त गए गए, माइली छोरीलाई त त्यस्तो नहोस् भन्ने सोच्नु न।
के भएको ल भन्नुहोस् त पहिला।
तपाईँले थाहा पाउनु भएन उसको मृत्यु भयो भनेर?
कालाए मरे बाल
पछि तपाईँको माइली छोरीलाई त्यस्तै भयो भने के हुन्छ?
त्यो त म त भन्न सक्दिनँ।
हेर्नु सम्झिनुज्यू, यस्तो बिचबिचमा आएर यसो बिहे हुँदैन हुँदैन भन्नु चाहिँ अलिक मिल्दैन क्या। अलिक पहिले हामीले कुरो छुनेर रोसी सोसी साटो साटो गरेर होइन त हो। त्यसैले
हो त्यो त हो भने क्या मलाई थाहा छ भने
सम्झिनुज्यू ल नि त ल, अब यस्तै गाह्रो नै हुने मेरो पछि हुने बुहारी, अहिले हुने बुहारी चाँडै नै मर्ने भए, अकालै मर्ने भए। म पनि त्यस्तो आफ्नो छोरोलाई सानै उमेरमा बुढीले छोडेर गएको म देख्न सक्दिनँ। त्यसैले तपाईँले भन्नुभएको नि ठिकै हो। ल आज तपाईँ आएर हाम्रो यो विवाह चाहिँ छोरोको बुढी चाँडै मर्नुबाट बचाइदिनु भयो। पछि भने नि सम्झिदिन्छु, पछि त बिहे गर्ने हो नि, अहिले न
गर्ने हो गर्ने त अहिले गर्ने भने चाहिँ मैले यिनीहरू नदिएको म के गर्ने हो?
पछि आएर यस्तो टगारो बनायो भने चाहिँ फाटिहाल्छु नि फेरि।
उमेर पुगेपछि गर्नु, हामी केही पनि भन्दैनौँ।
ल नि त ल, यसरी यस्तै हो भने फेरि हरेक ठाउँमा त्यहाँ बाल विवाह हुनु दिनुहुन्न गाउँ समाजमा। एक ठाउँमा भयो भने तपाईँलाई आएर हामीले
यस्तो कुरा म सुन्दिनँ।
सबैले साथ दियो भने हामी कहिले पछाडि हट्दैनौँ।
झन् बरु के भयो नि, बुहारीले के भने।
ल ल तपाईँहरू बस्नु, तपाईँहरू घर जानु। अब म पनि मेरो छोरा र जन्ती लिएर जान्छु। त्यो जन्ती त भाइसकेको छ, कति छिटो छ। ल हिँड छोरा, यसरी तेरो बिहे भएन, तेरो आमालाई के मुख देखाउनु।
ताली पड्काउ ल।